नमस्ते सबैजनालाई। माघ 12 गते मन्डेको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 3.07 अङ्कले घटेको छ, 0.11%ले मार्केट आज घटेको छ। 2769.09मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 16 अर्ब प्लसको टर्नओभर आएको छ है। मार्केट घट्दै गर्दा सप्लाई जोनको नजिक 16 अर्ब भनेको टर्नओभर आउनु भनेको यो सप्लाई जोनमा बेच्यो चाहिँ कसले भन्ने कुरा हुन्छ। अहिले हामी डिटेलमा टेक्निकल एनालाइसिसमा के भइरहेछ, बाई एन्ड सेल सबै कुरा हेर्छौँ है। एडभान्समा 88वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 165वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 7। टप गेनरमा एसवाई प्यानल, हेमस्टार, सानबी, एसएपिडिबिएल, एमएचएनएल देखिन्छ। टप लुजरमा एनएचपिसी, केपिसिएल, जेबिबिएल देखिन्छ। टप टर्नओभरमा एचपिपिएल, एकेजेसिएल, एमएफआइएल, एसवाई प्यानल, बन्दीपुर देखिन्छ। टप भोल्युममा एकेजेसिएल, एचपिपिएल, एकेपिएल देखिन्छ। सब इन्डेक्समा के छ त सिनारियो भन्दाखेरि hotel and tourism positive, hydro power positive, manufacture positive, mutual fund positive, अरू सबै नेगेटिभ। नेप्सेको 1H मा के छ त सिनारियो भन्दाखेरि एउटा हामीसँग यो एरियाभन्दा माथि गएर लिक्विडिटी लिएर एउटा करेक्सन हुन सक्ने चान्सेस चाहिँ थियो, तर यो एरियाभन्दा माथि गएको चाहिँ छैन, लिक्विडिटी स्विप गरे चाहिँ छैन। भोलिका दिनमा यो एरियाभन्दा माथि गएर लिक्विडिटी लिएर एउटा करेक्सन हुन सक्ने चान्सेस छ। करेक्सन भयो भने चाहिँ 2690सम्म आएर त्यो एरियामा आएर जान सक्ने चान्सेस हुन्छ। अब एउटा स्ट्राटेजीले सेल दिइसकेपछि मात्रै सेल गर्छु भन्नुहुन्छ भने अथवा आरएसआईमा डाइभर्जेन्स देखिया छ है, बेरिस डाइभर्जेन्स देखिया छ। मार्केट बढेर माथि गइसकेपछि यो एरियामा बेरिस डाइभर्जेन्स देखिनु र 81 हिजो चाहिँ 13 अर्ब, आज चाहिँ 16 अर्ब टर्नओभर बढ्नु भनेको चाहिँ यो एरियामा बेच्यो चाहिँ कसले त? बेच्ने चाहिँ स्मार्ट मनी हुन्छ, किन्ने चाहिँ रिटेलर हुन्छ। जहिले पनि सप्लाई जोनको आसपासमा किन्ने रिटेलरै हुन्छ। मार्केट 5-7 दिन, 8-10 दिन, 10-12 दिन बढिरहेछ भने अझै बढ्छ भनेर बाई गर्ने रिटेलर, डिमान्ड जोनमा किनेर सप्लाई जोनमा बेच्ने चाहिँ स्मार्ट मनी हुन्छ। यो अपोजिट चल्छ। यो एरियामा डाइभर्जेन्स देखिएको छ। अब एउटा स्ट्राटेजीले मात्रै सेल दियो भने गर्छु भन्नुहुन्छ भने चाहिँ यो एरियामा स्मुथ एमए लगाउन सक्नुहुन्छ। यसले माथिदेखि तल क्रस गरिसकेपछि सेल गर्न सक्नुहुन्छ। यसले बाई चाहिँ यहाँ दियो, फेरि सेल यहाँ दियो, फेरि बाई यहाँ दियो, यहाँ सेल दियो। सेल दिइसकेपछि केही पर्सेन्ट प्रफिट बुक गर्दा बेटर हुने सिनारियो देखियो। हामीले 1H मा मार्केटको कुराकानी गर्दाखेरि केही करेक्सनको चान्सेस देखिरहेछ। अब भोलिका दिनमा यो एरियाभन्दा माथि जाला, 2790 भन्दा माथि जाला, लिक्विडिटी स्विप गर्छ भने त्यसपछि प्रफिट बुक पनि गर्न सक्नुहुन्छ र आज गर्नु भएको छ भने पनि ठिक छ है। हामीले केही प्रफिट बुक गर्नु होला भनेर भनेका थियौँ र स्टकहरूमा एउटा स्ट्राटेजी लगाउन सक्नुहुन्छ, सुपर 10 10/2 1H मा लगाउन सक्नुहुन्छ। त्यो स्टकले त्यो स्ट्राटेजीले सेल दियो भने सेल पनि गर्नु होला र त्यो स्ट्राटेजीले सेल दिएको छैन भने सेल गर्नु पर्दैन भनेको थियौँ है। अब हामीले बाई गराएको स्टकहरू वरुण बाई गराएको थियौँ, हिजो हामीले बाई गराएको थियौँ, यो खातामा आएको छैन, अहिलेसम्म पोजिटिभै छ। हाम्रो TP1 लगभग लगभग पुगिसकेको छ, वरुण ठिक छ है। अब हामीले एनएमआइसी क्रिस्टहरू बाई गराएको थियौँ, त्यो क्रिस्टहरू आज प्रफिट बुक गर्नुभयो होला। स्ट्राटेजीले सेल दियो भने प्रफिट बुक गर्नु भन्ने भनेको थियौँ। एनएमआइसी ठिक छ, एनएमआइसी TP2 पनि मिट गरिसकेको छ। क्रिस्ट पनि के छ त हाम्रो TP2 पनि मिट गरेको छ। यो एरियाबाट रिजेक्सन खाएको छ। यही क्यान्डलको लो बिलो क्लोज गर्यो भने निस्किँदा पनि भयो। यो एरियामा आरएसआई स्मुथ एमए अथवा सुपर 10 10/2 1H मा सेल दिन्छ भने निस्किँदा पनि बेटर हुन्छ है। अहिलेसम्म निस्किनु भएको छैन, भोलिका दिनमा यही क्यान्डलको लो बिलो क्लोज भयो भने निस्किनु होला। नै भने 1H मा सुपर 10 लगाउन सक्नुहुन्छ अथवा आरएसआई स्मुथ एमए 1H मा लगाउनु होला, त्यसले सेल दियो भने सेल गर्नु होला है। अरू हामीले बाई गराएको कुन थियो त भन्दा क्रिस थियो, एनएमआइसी, वरुण। हामीले बाई गराएको सबै स्टकहरू बढिरहेछ। जुन स्टक धेरै बढेको छ, फाइनेन्सहरू बढिरहेछ, जुन धेरै बढेको छ, टार्गेटको नजिक छ भने हजुरले एउटा सिम्पल स्ट्राटेजी, यही स्ट्राटेजी लगाउन सक्नुहुन्छ। सुपर 10 भनेर लगाउनु होला। डेलीमा लगाउनुहुन्छ भने सुपर 10 भनेर लगाउनु। सुपर 10को सेटिङलाई चाहिँ यहाँबाट के गर्नु त भन्दाखेरि 1 गरिदिनुहोस्, फ्याक्टरलाई 1 गरिदिनुहोस्। यसले सेल दियो भने सेल गर्नु होला। डेलीमा हेर्नुहुन्छ भने 1H मा हेर्नुहुन्छ भने चाहिँ 10/2 गर्दा पनि हुन्छ है। डेलीमा हेर्नुहुन्छ भने यो रातो भइसकेपछि सेल गर्दा बुद्धिमानी हुन्छ है। नेप्सेको कुराकानी भइहाल्यो। सेक्टर वाइज अब हाइड्रो पावर के छ एकचोटि हेरौँ। Hydro power sector wise scenario पनि यही स्ट्राटेजीले सेल दिन्छ भने सेल गर्नु होला। मार्केट बढेर माथि जाँदै गर्दाखेरि ह्याङ्गिङ म्यान टाइपको क्यान्डल बन्छ भने चाहिँ यही क्यान्डलको लो बिलो क्लोज गर्यो भने चाहिँ हामी प्रफिट बुक गर्ने भन्छौँ।
यो क्यान्डलको लो बिलो क्लोज नहुँदासम्म टेन्सन लिनु परेन, अथवा स्ट्राटेजीले सेल दियो भने सेल गर्नु होला। डाइभर्जेन्सहरू देखिया छ र स्ट्राटेजीले सेल दिएको छ भने प्रफिट बुक गर्दा बुद्धिमानी हुन्छ है। त्यो तरिकाले गर्नुभयो भने बेटर हुन्छ। नेप्सेको कुराकानी त्यही नै भइहाल्यो। नेप्सेमा एउटा करेक्सनको चान्सेस छ, इम्ब्यालेन्सहरू छ, त्यसलाई फुलफिल गर्नुपर्ने हुन्छ मार्केट बढ्ने नै हो भने। र यो एरियामा यत्रो मार्केट बढिसकेपछि यो एरियामा बिग भोल्युम आइरहेको छ 16 अर्ब। हिजो कति आइरहेको थियो त? 13 अर्ब, 14, 15, 16, 3 अर्ब प्लसको भोल्युम आइरहेको छ। यो एरियामा यत्रो यहाँ बाई गर्ने त स्मार्ट मनी, यहाँ सेल गर्ने एक को त? यहाँ सेल गर्ने स्मार्ट मनी। यो एरियामा बाई गर्ने को त? रिटेलर। किन बाई गर्ने त? अब त मार्केट त यो एरिया जान्छ, सिधै 2900 3000 जान्छ। त्यही भएर यो एरियामा के भयो त? ह्याङ्गिङ म्यान टाइपको क्यान्डल बनाएको छ। यही क्यान्डलको लो बिलो क्लोज गऱ्यो भने निस्किँदा पनि बेटर हुन्छ, अथवा सिस्टम स्ट्राटेजीले सेल दियो भने सेल गर्दा बेटर हुन्छ र धेरै बढेको स्टकहरूबाट प्रफिट बुक गर्दा पनि बेटर हुन्छ है। त्यो तरिकाले गर्नु होला, रिस्क म्यानेज गर्नु होला, सिस्टम स्ट्राटेजीमा बस्नु होला, आफ्नो क्यापिटललाई प्रोटेक्ट गर्नु होला र कमाएको प्रफिटलाई पनि प्रोटेक्ट गर्नुभयो भने चाहिँ मार्केटमा अपर्च्युनिटी जतिखेर पनि आउँछ। क्यास छ भने अपर्च्युनिटी जतिखेर पनि आउँछ। बढ्यो फोम म छुटेँ, म र्याली छुटेँ कि भनेर टेन्सन लिनु पर्दैन। एउटा स्टक छुटे, 300 वटा स्टक छ, जति पनि अपर्च्युनिटी आउँछ। त्यही भएर क्यास पनि प्रोटेक्ट हुनु पर्यो, कमाएको प्रफिट पनि प्रोटेक्ट हुनु पर्यो। त्यो गर्नुभयो भने चाहिँ कमाउन सकिन्छ, त्यो गर्नु भएन भने चाहिँ गाह्रो छ है मार्केटमा। त्यो गर्न सक्नु भएन भने चाहिँ धेरै गाह्रो छ। त्यही भएर के गर्नु पर्यो त भन्दाखेरि सिस्टममा बस्नु पर्यो, स्ट्राटेजीमा बस्नु पर्यो, डिसिप्लिनमा बस्नु पर्यो है त। नेप्सेको कुराकानी यति नै भयो। त्यस्तो केही चेन्जेस भयो भने म अपडेट गराउने नै छु। र हजुरलाई गाह्रो साह्रो केही अप्ठ्यारो छ भने चाहिँ यो नम्बरमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ, वाट्सएप गर्नुहोला हामीसँग जोडिन चाहनुहुन्छ भने। र हामीले हिजोदेखि basic to advance smart money कन्सेप्टको class लिएर आएको छौँ। 2 दिन चाहिँ डेमो क्लास थियो। Basic to advance smart money कन्सेप्टको class लिएर आएको छौँ। त्यो क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। 40 दिनको हुन्छ र रेकर्डेड भिडियो पाउनुहुन्छ। साँझमा 8 बजेदेखि 9 बजेसम्मको क्लास हुन्छ र हजुरले बोनसको रूपमा 1 वर्ष बाई सेल रिकमेन्डेसन फ्रीमा पाउनुहुन्छ। त्यसमा चार्टहरू, बाई जोन, स्टप लस, टार्गेटहरू सबै कुरा फ्रीमा पाउनुहुन्छ, 0 लेभलदेखि हिरो लेभलसम्म। यदि यो सबै कुरा सिकिसकेपछि हजुरले मार्केटको बारेमा कसैलाई केही सोध्नै पर्दैन। कुन एरियाबाट मार्केट फर्किन्छ, कुन एरियामा स्मार्ट मनी इन्ट्री गरेको छ, कुन एरियाबाट मार्केट करेक्सन हुन्छ, कुन एरियामा स्मार्ट मनी एक्जिट गरेको छ, सबै कुरा सेक्टरमा, स्टकमा, नेप्सेमा सबै कुरा के गर्न सक्नुहुन्छ त? चार्ट हेरेर मात्रै सबै कुरा थाहा पाउन सक्नुहुन्छ। र हजुरले पछि पछि बुझ्दै जानुहुन्छ। सबै गोसिप, हल्ला, नोइज सबै के हो त? रिटेलरलाई ट्र्याप गर्न बनाइएको हो। र चार्टमा चाहिँ स्मार्ट मनीले सबै कुरा लुकाउन सक्छ, चार्ट र भोल्युमलाई लुकाउन सक्दैन। हामीसँग ठुलासँग मनी छ, पावर छ, सबै कुरा छ। हामीसँग के छ त? हामीसँग चार्ट बाहेक केही पनि छैन। हामीसँग टेक्निकल एनालाइसिस सिक्नुको विकल्प कुनै पनि विकल्प छैन है। त्यही भएर हामीले जति सक्दो छिटो ट्रेनिङ लिएर गऱ्यौँ भने चाहिँ हामी छिटो विनिङ प्रोबेबिलिटी हुन्छ। गर्नु हामीले ट्रेनिङ पनि लिएनौँ र यत्तिकै हल्लाको भरमा ट्रेड गरिरहेछौँ भने चाहिँ त्यो हाम्रो के हुन्छ त? लस हुन सक्ने चान्सेस धेरै हुन्छ है। यति नै भने आजलाई यति नै भने। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। र हजुरहरूले एउटा इम्पोर्टेन्ट नोटिस छ र हजुरहरूले चुकुल एप्स अथवा चुकुल वेबसाइट चलाउने गर्नुभएको छ अथवा चलाउन चाहनुहुन्छ र यसबाट डेटा एक्चुअलमै यो कुन ब्रोकरले एकुमुलेसन गरेको छ, कुन ब्रोकरले डिस्ट्रिब्युसन गरेको छ, कुन सेक्टर एकुमुलेसन छ, कुन सेक्टर डिस्ट्रिब्युसन छ, कुन स्टकमा एकुमुलेसन भइरहेछ, कुन स्टकमा डिस्ट्रिब्युसन भइरहेछ, नेप्सेमा कति पर्सेन्ट बाई भएको छ, कति पर्सेन्ट सेल भएको छ र एक्चुअलमै बाई सेल बाई भन्दा बढी भएको, बाई धेरै भएको छ कि सेल धेरै भएको छ, डिमान्ड जोनमा बाई भएको छ, सप्लाई जोनमा बाई भएको छ कि सेल भएको छ, एक्चुअलमै के भएको छ भन्ने कुरा थाहा पाउनको लागि हजुरले चुकुलबाट डेटा निकाल्न सक्नुहुन्छ। त्यसबाट हजुरहरूको ट्रेड के हुन्छ त? विनिङ हुन सक्ने चान्सेस हुन्छ। हजुरले चुकुलबाट के के गर्न सक्नुहुन्छ त भन्दा सर्किट सेटअप लाग्न लागेको स्टकहरू, यसबाट बाई सेल अलर्टहरू, नोटिफिकेसनहरू र के एकुमुलेसन डिस्ट्रिब्युसनहरू सबै कुरा यसबाट आइडेन्टिफाई गर्न सक्नुहुन्छ। त्यसबाट हजुरले ट्रेड लिनुभयो भने चाहिँ के हुन्छ त? हजुरहरूको ट्रेड प्रोफिटेबल हुन सक्ने चान्सेस हुन्छ। र हजुरले सस्तोमै चुकुललाई लिन्छु भनेर सोच्नु भएको छ भने चाहिँ प्रोमो कोड चाहिँ हजुरले RAJAN Rajan हान्नुभयो भने चाहिँ 20% डिस्काउन्ट पाउनुहुन्छ है। चुकुल चलाउनै जान्नु भएको छैन भने चाहिँ सिक्नको लागि चाहिँ युट्युबमा विमदेव पन्तको सरको भिडियोहरू छ, अर्थ सरकारको इन्टरभ्यूमा त्यो डिटेलमा भिडियोहरू हेरेर मजाले प्रोमो कोड हालेर 20% डिस्काउन्ट लिएर मजाले सिक्दै हजुरले गर्न सक्नुहुन्छ। एक्चुअलमा डेटा नै निकाल्नु भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि कन्फर्मेसनै हुन्छ कि यो स्टक माथि नै जान्छ, यो ब्रोकरमा यति किता एकुमुलेसन छ भनेर त्यो माथि नै जान सक्ने चान्सेस हुन्छ। र सर्किट सेटअप लाग्न लागेको स्टकहरू पनि आइडेन्टिफाई गर्न सक्नुहुन्छ र बाई सेल नोटिफिकेसन पनि लिन चाहनुहुन्छ, त्यसबाट पनि हजुरहरूले के गर्न सक्नुहुन्छ त स्टकहरू पिक गर्न सक्नुहुन्छ है। र भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र केही गाह्रो साह्रो अप्ठ्यारो छ भने चाहिँ के कन्ट्याक्ट गर्नुपर्ने छ भने चाहिँ 9857012692 मा वाट्सएप गर्न सक्नुहुन्छ। र अब आउने शुक्रबार र शनिबार, शुक्रबार चाहिँ हामी तमघास आउँदैछौँ। ब्रोकर नम्बर 74 क्लच स्टक मार्केटले एक दिने सेयर ट्रेडिङ लिएर आएको छ। त्यसको लागि हामी आउँदैछौँ तमघास, गुल्मीको तमघास। र शनिबार चाहिँ हामी अर्घाखाँचीको सन्धिखर्क दुई दिनेको सेयर ट्रेडिङ लिएर आएको छौँ। हजुरहरू गुल्मीको तमघासमा हुनुहुन्छ र अर्घाखाँचीको सन्धिखर्कमा हुनुहुन्छ भने चाहिँ clutch stock market broker number 74 मा हजुरले कन्ट्याक्ट गरेर बुक गर्न सक्नुहुन्छ है। Thank you सबजनालाई।